2075 साल वैशाख 16 गते आइतबार, तदनुसार सन् 2018 को अप्रेल 29 तारिक ललितपुरको जावलाखेलमा रहेको स्टाफ कलेजको यो हलमा हामी आज उज्यालो रेडियो उत्सव र उज्यालो रेडियो नेटवर्कको सञ्चालक संस्था कम्युनिकेसन कर्नरको 20औं वार्षिकोत्सव मनाउन भेला भएका छौँ। उज्यालो रेडियो उत्सवको यो ऐतिहासिक कार्यक्रमको पहिलो चरणको उद्घोषकका रूपमा यो हलमा उपस्थित सम्पूर्ण दर्शक, उज्यालो रेडियो नेटवर्क सुनिरहनुभएका सम्पूर्ण श्रोता, उज्यालोको फेसबुक हेरिरहनुभएका दर्शक, उज्यालोको वेबसाइटबाट ujyaloonline.com र मोबाइल एप्लिकेसनबाट हामीलाई सुनिरहनुभएका श्रोतामाझ हार्दिक स्वागत गर्दै म रेडियो पत्रकार अच्युत घिमिरे पुनः एकपटक सबैलाई नमस्कार गर्दछु। हाम्रो कार्यक्रम औपचारिक अनौपचारिक शैलीमा अगाडि बढ्दैछ। आसन ग्रहण धेरै छैन। अद्यापि हामीले आजको कार्यक्रमको उद्घाटन मन्तव्य व्यक्त गर्नुहुने अध्येता डाक्टर प्रत्युष वन्तलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वर्षैपछि चाडहरू आउँछन्, दसैँ आउँछ, तिहार आउँछ, क्रिसमस आउँछ, ईद आउँछ, नयाँ वर्षहरू आउँछन्। सेलिब्रेसनका थरी थरीका उत्सवहरू हामीसँग छन्। हामी गाडीको मेगा मेला लगाउँछौँ, कृषि औद्योगिक लगायत विभिन्न मेलाहरू गर्छौँ। हामीले साहित्यको पनि पटक पटक उत्सवहरू गरेका छौँ, सङ्गीतका थरी थरीका उत्सवहरू भएका छन्। तर विक्रमसम्म 2008 सालदेखि नेपालमा प्रसारणको इतिहास बोकेको रेडियो, जसले 2052 सालदेखि एफएम जगतको ढोका खोल्यो, दुई दशक अघिदेखि स्वतन्त्र रेडियो पत्रकारिताको इतिहास बनाइरहेको छ। आजका दिनसम्म कुनै उत्सव मनाउने अवस्था सिर्जना हुन सकेको थिएन रेडियोका लागि। गाउँ गाउँबाट नेपालीहरूमा जनचेतना ल्याउने एफएम रेडियो द्वन्द्वका बेला मात्रै होइन, जनआन्दोलन 2062-63 को परिवर्तनको एउटा ठुलो मानक र संवाहक बन्न पनि सफल भयो। सूचना होस् वा मनोरञ्जन, शिक्षा होस् वा अभिप्रेरणा, नेपाली एफएम रेडियोका बग्रेल्ती बढेका सङ्ख्याहरूसँगै नियमनमा केही कमी कमजोरी भयो होला। विभिन्न आन्तरिक वा बाह्य कारणहरूले गर्दा केही समय के हो कसो होको अवस्था पनि रह्यो होला। तर 2072 सालको अत्यासलाग्दो भूकम्पको अवस्थाका बेला रेडियोले फेरि एकपटक आफ्नो औचित्यलाई पुष्टि गरेर देखाइदियो। हामीभित्र शक्ति र सामर्थ्य कति छन्, नेपाली जनतासँग हामी सँगसँगै हातेमालो गरेर कसरी अगाडि बढिरहेका छौँ, हाम्रा सीमा र कमी कमजोरीहरू के के छन्, आज तिनको लेखाजोखा गर्छौँ यो हलभित्र। रेडियोको एउटा इतिहास लेख्ने दिन बनेको छ आज। यसर्थ आजको यो उज्यालो रेडियो उत्सव देशभरिका 600 भन्दा धेरै रेडियो स्टेसन र रेडियो कर्मीहरूका लागि विशेष पर्वको रूपमा पनि हामीले हेरेका छौँ। यसलाई भव्यताका साथ मनाउन हामीले छलफलका विभिन्न चरणहरू छुट्याएका छौँ। ती चरणहरूबारे मैले केही बेरमा जानकारी गराउँछु नै। हामीले कार्यक्रमको औपचारिक उद्घाटन एउटा विशेष सम्भाषण किनोट स्पिचबाट गर्नेछौँ, तर त्योभन्दा अघि पाहुनाहरूको स्वागत गर्ने क्रमलाई म अघि बढाउँछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिहरूलाई यथोचित सम्बोधनका साथ स्वागत गरिदिनु हुन म कम्युनिकेसन कर्नरका निर्देशक मन्टेश्वरी राज भण्डारीज्यूलाई विनम्र अनुरोध गर्दछु।
सबैलाई नमस्कार। उज्यालो रेडियो उत्सवको उद्घाटन मन्तव्यका मुख्य वक्ता प्रत्युष पन्तज्यू, आजको उत्सवका वक्ताज्यूहरू तथा सम्पूर्ण अतिथि महानुभावहरू र मिडिया डेभलपमेन्ट इन्भेस्टमेन्ट फन्डका एसिया प्रोग्राम कोअर्डिनेटर कोरिलजी तथा सहकर्मी साथीहरू र रेडियो अनलाइन र मोबाइलमा हामीलाई सुनिरहनुभएका र युट्युबमा हेरिरहनुभएका मित्रहरू, यहाँहरू सबैलाई कम्युनिकेसन कर्नरको 20औं वार्षिकोत्सव तथा उज्यालो रेडियो उत्सवमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला अलिकति कम्युनिकेसन कर्नरको बितेको दुई दशकलाई सम्झन चाहन्छु। सबैभन्दा पहिला 2054 सालमा श्री हेमबहादुर विष्टको सक्रियतामा त्यति बेला गोपाल गुरागाईको अगुवाईमा रेडियोको तालिम लिएका हामी 8-10 जनालाई समेटेर रेडियो नेपालबाट एउटा रेडियो कार्यक्रम सुरु भएको थियो र त्यो कार्यक्रमको नाम चाहिँ खोज खबर थियो। विकासमूलक सामग्री मात्र बजाउन पाउने शर्तमा सुरु भएको 15 मिनेटको खोज खबर नामको रेडियो कार्यक्रमलाई हामीले रेडियो पत्रिका भनेर विविध सामग्रीहरू समेट्ने गर्थ्यौँ र त्यो कार्यक्रममा राजनीतिक त्यो कार्यक्रम चाहिँ राजनीतिक परिवर्तनसँगै झन्डै 7 महिनापछि बन्द भयो र त्यसपछि खोज खबर रेडियो पत्रिकासँग आबद्ध हामी 5 जना मिलेर निजी कम्पनीको रूपमा कम्युनिकेसन कर्नरलाई दर्ता गरेका थियौँ। र कम्युनिकेसन कर्नरले सामाजिक परिवर्तन र लैङ्गिक बहसमा आधारित रेडियो कार्यक्रमहरू जस्तै हाकाहाकी, कुरा खसरा मिठा, बराबरी उत्पादन गर्दै अगाडि बढेर 2057 सालमा चाहिँ कायाकरण भन्ने समाचारमूलक कार्यक्रमको थालनी गर्यौँ र काठमाडौँ बाहिरका 3वटा एफएम स्टेसनहरू रेडियो लुम्बिनी, रेडियो मदन पोखरा र मनोकामना एफएमबाट सुरु भएको यो नेटवर्किङको काम चाहिँ अहिले 300 भन्दा बढी स्थानीय एफएमसँग हामी खबर र कार्यक्रमहरू मार्फत चाहिँ जोडेका छौँ। साथै 2063 सालमा कम्युनिकेसन कर्नरले काठमाडौँमा एफएम सञ्चालनको लागि लाइसेन्स प्राप्त भइसकेपछि उज्यालो रेडियोको सञ्चालन प्रारम्भ भएको हो। यस्तै 2068 सालमा अनलाइन पोर्टल उज्यालोअनलाइन.com, 2072 सालमा मोबाइल एप्लिकेसन र यही साल 2075 देखि संयुक्त राज्य अमेरिका, क्यानाडा र अस्ट्रेलियामा टोल फ्री नम्बरबाट डायल गरेर उज्यालो सुन्न सकिने भएको छ। रेडियो कार्यक्रम उत्पादन, प्रसारण र स्थानीय एफएमसँगको सहकार्यसँगै कम्युनिकेसन कर्नरले गएको केही वर्षदेखि वार्षिक उत्सवको अवसर पारेर संस्थागत सहायता पनि सुरु गरेको छ। हामीले रिपोर्टिङको क्रममा देखेको मैनबत्तीको सहयोगमा सुत्केरी गराएको देखेपछि 2071 सालमा सुर्खेतका 2वटा र दैलेखका 3वटा स्वास्थ्य चौकीमा सोलर बत्तीको व्यवस्था गरेका थियौँ भने गएको वर्ष संस्कार स्कुलको लाइब्रेरीका लागि केही पुस्तकहरू पनि प्रदान गरेको जानकारी गराउन पाउँदा मलाई खुसी लागेको छ। साथै गोर्खा भूकम्पपछि भौतिक रूपमा असर परेका 12वटा एफएम स्टेसनहरूलाई तत्काल प्रसारण योग्य बनाउन प्रसारण उपकरणको व्यवस्था पनि गरेको सम्झन चाहन्छु। र अब हामी आजको मुख्य कार्यक्रम उज्यालो रेडियो उत्सव किन आयोजना गर्यौं भन्ने बारेमा छोटो कुरा यहाँहरूसँग सेयर गर्न चाहन्छु। नेपालमा स्वतन्त्र रेडियोको प्रसारण आरम्भ भएको झन्डै 2 दशक नाघेको छ। यो अवधिमा देशभरि खुलेका स्थानीय रेडियोले देशको राजनीतिक परिवर्तनसँगै नागरिकको सामाजिक अभियानमा महत्त्वपूर्ण भूमिका खेलेको छ। पछिल्लो पटक देशमा भएको शासकीय परिवर्तन र यसले ल्याएको संरचनागत परिवर्तनलाई संस्थागत गर्न पनि स्थानीय रेडियोले आफ्नो क्षेत्रबाट सकेको काम गरिरहेको हामी सबैलाई अवगत नै छ। रेडियो प्रविधिमा आएको सहजता, सामाजिक र आर्थिक परिवर्तनका लागि सक्रिय कार्यक्रम उत्पादन गर्न इच्छुक संस्थाहरूको संख्यामा भएको वृद्धि, अहिले देशभर सञ्चालन गरेका झन्डै 600 भन्दा बढी एफएम रेडियो सञ्चालकको लागि सुखद पक्ष हो भने तर दुखद पक्ष पनि छन्, जस्तै दक्ष रेडियोकर्मीको अभाव, बजारको विकास हुन नसक्नु र नयाँ अवसर खोज्न नसक्नु अहिले चलिरहेका एफएम रेडियो स्टेसनका सञ्चालकहरूको चुनौती हुन्। यसैले भर्खर सुरु भएको सङ्घीय संरचनामा नेपालका स्वतन्त्र रेडियोले रेडियोसँग जोडिएका हरेक विषयमा छलफल र बहस गरेर भविष्यको लागि आवश्यक नीति बनाउन मार्ग निर्देश गर्न सजिलो होस् भनेर हामीले आज उज्यालो रेडियो उत्सव आयोजना गरेका हौँ। आजको यस उत्सवमा आफ्नो समय दिएर उपस्थित हुनुभएका रेडियोका अनुसन्धानकर्ता, सहकर्मी रेडियो सञ्चालकज्यूहरू, रेडियो अभियन्ताहरू, नीति निर्माताहरू र रेडियोलाई माया गर्ने सबैलाई म स्वागत गर्न चाहन्छु। अन्तमा आजको उत्सवमा यहाँ उपस्थित सहभागी रेडियोमा सुनिरहनुभएका श्रोता तथा युट्युब र फेसबुकका दर्शक तपाई सबैलाई कम्युनिकेसन कर्नरको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।